हरि हरि।
मलाई यसै जाति, मलाई यसै जाति, शिवजीलाई बेल योलाई बेलपाती, मलाई यसै जाति, शिवजीलाई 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 बेलपाती, यसै जाति, शिवजीलाई बेलपाती, यसै जाति, शिवजीलाई बेलपाती, शिवजीलाई बेलपाती, मलाई।
र उहाँको स्थानमा संयोजक शिव कोइरालाज्यूले सम्पूर्ण जिम्मेवारी वहन गर्दै आउनुभएको छ र उहाँको टिमले वहन गरेको छ। उहाँप्रति हार्दिक भानु भण्डारी सरलाई हार्दिक सम्झँदै शिव कोइराला सरलाई अतिथिको रूपमा उहाँहरूले बोलाएको कार्यक्रम छ, अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी अहिलेसम्म जसले नचाउनु भयो, जति नाचियो, यो माहौल जसले खडा गर्यो, उहाँको नाम रहेको छ उषा माताजी। सम्पूर्णको सहयोग साथ त छँदैछ। यो सांस्कृतिक समूहको संयोजक अध्यक्ष हुनुहुन्छ उषा माताज्यूलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय समिति, जिल्ला समिति, प्रदेश समिति र नगर नगर महिला, त्यस्तै गरी बिश्व हिन्दु महासंघ नेपालसँग आबद्ध हुनुभएका र आजको दिनमै जोडिनुभएका र फरक संस्थाबाट शुभेच्छुकको रूपमा यस कार्यक्रममा आउनुभएका सम्पूर्णलाई बिश्व हिन्दु महासंघ नेपाल जिल्ला कार्य समिति कास्की र यो पारिवारिक वनभोजको संयोजकज्यूको आज्ञाले सम्पूर्णको तर्फबाट हृदयदेखि शिर नुकाउँदै म हार्दिक आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। मलाई केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यूले थोरै काम दिनुभएको छ, उहाँहरूलाई उच्च सम्मान। मैले अघि भनेको थिएँ, जोड्दै थिएँ, किनभने त्यो माहौललाई डिस्टर्ब गरेको हुनाले छोटकरीमा सम्झन चाहेर सम्पूर्णलाई भनेको थिएँ। गुरुहरूको आज्ञालाई शिरोधार गर्दै प्रदेश सदस्य ऋषिराम त्रिपाठीज्यू आदरणीय गुरुलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य भीमलाल लामिछाने गुरु आदरणीय गुरुलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष उपस्थिति आदरणीय गुरु भोलाजङ सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। क्षेत्रीय हुला कार्यालयका पूर्व प्रमुख गोपाल लम्सालज्यूलाई पनि हार्दिक उच्च सम्मान सहित म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यसलाई त नाच्ने
ल है सन्तु दिदी,
हाम्रो
ल है सन्तु दिदी हराउनु भयो है।
पनि हाम्रो डाक्टर सहयोगी भाइ।
दिदी।
बाउले जेल पार्यो, जेल पार्यो, बेसी बिरा गर्दा काँडा मिल्यो जेल पार्यो, चुच्चे बाउले जेल पार्यो, बेसी बिरा गर्दा काँडा मिल्यो जेल पार्यो।
जोत्दै बाघले जेल पार्यो।
अब यस्तो भयो, यसको चाहिँ अर्को
कडा दिदी कडा।
अब एउटा तोरीको साथमा ध्यान छ।